यो सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 2 को यो राजाजी रामजी महतो दास माध्यमिकको मतदान केन्द्रमा हुनुहुन्छ, मतदान अधिकृत भएर। यो मतदान केन्द्रमा आइसकेपछि यहाँहरू चाहिँ अस्ति नै आउनुभयो, 18 गते नै तपाईँहरू यो ठाउँमा पुगिसकेपछि के के गर्नुभयो? अब मतदाताहरूलाई भोलि बिहान आउनको लागि के अपिल गर्नुहुन्छ?
धन्यवाद। सम्पूर्ण यहाँ स्थानीय मतदाताज्यूहरूमा मेरो हार्दिक नमस्कार छ। हामी मतदान सामग्री बुझेर 18 गते दिनको 3 बजेतिर हामी यो मतदान स्थलमा आइपुगेका थियौँ। आइसकेपछि त्यो दिनको प्रारम्भिक दिनको गर्नुपर्ने कार्यहरू, सूचनाहरू हामी सबै जारी गऱ्यौँ। मतदान केन्द्र क्षेत्र निर्धारण लगायतका सबै सूचनाहरू जारी गरिसकेपछि हामी सर्वपक्षीय बैठकको लागि सम्पर्क राजनीतिक दलका प्रतिनिधि, उम्मेदवार, स्वतन्त्र उम्मेदवार प्रतिनिधिलाई सम्पर्क गरिकन 19 गते बिहानको 10 बजेको लागि सर्वपक्षीय बैठक बोलायौँ। र निर्धारित समयमै हामीले 10 बजे नै सर्वपक्षीय बैठक हामी सम्पन्न गऱ्यौँ। सर्वपक्षीय बैठकमा निर्वाचन कानुन बमोजिमका शर्तहरू पालना गरिकन हाम्रा मतदाताहरूलाई कसरी सहजीकरण गर्ने भनेर छलफल गऱ्यौँ। आएपरेका जुन मतदान कार्यमा आएका कुनै विघ्न बाधाहरू कसरी हामी समाधान गर्ने, त्यसको लागि कानुन बमोजिम नै हामी त्यो समय विवादहरू हामी समाधान गर्दै लान्छौँ। अनि सँगै मतदान प्रतिनिधि राख्ने कुराहरू पनि उहाँहरूलाई एउटा अभिमुखीकरण गऱ्यौँ। अनि त्यसपछि कसरी मतदान प्रतिनिधि को हुन्छ भन्ने निर्धारित एउटा कानुन बमोजिमको प्रक्रिया अनुसार उहाँहरूले मतदान प्रतिनिधिको लागि उहाँहरूले एप्लिकेसन फारमहरू पनि दिइपठायौँ। र आज 2 बजेभित्र हामीले मतदान प्रतिनिधिहरू सबै नियुक्ति गरिसक्ने। त्यस्तै हामी त्यो 19 गते बिहानदेखि नै हामीले स्वयंसेवकहरू पनि नियुक्ति गरेर खटाइसकेका छौँ। र यहाँका सुरक्षाकर्मीको टिमसँग मिलेर आवश्यक स्थानीय व्यवस्थापन गरिकन अहिले मतदान केन्द्र पनि हामी निर्माण कार्य जारी राखेका छौँ। र निर्माण स्थल यहाँ सम्पूर्ण सहज हुने गरी अब यो अहिले चैत फागुन चैतको महिनामा मधेसको ठाउँमा अलिक घाम पनि हुन्छन्, त्यही अनुसार हामीले आवश्यक व्यवस्थापन गर्दै र भिडभाड नहुने गरी सबैलाई सहज हुने गरी सुरक्षित मतदान स्थलको प्रत्याभूति हुने गरी हामीले मतदान केन्द्रको निर्माण गरिरहेका छौँ। अहिले अब यो लगभग 2 बजेभित्र हाम्रो सम्पन्न भइसक्छन्। र मतदाताज्यूहरूलाई मैले यहाँ यो मतदान स्थलमा निर्धक्क, यहाँहरू पनि यहाँको समाज नै सभ्य, अलिकता उच्च स्तरका व्यक्तिहरूको बाहुल्य भएको समुदाय भएर मलाई एकदम सहज लागेको छ। यो ठाउँमा सहजै मतदान कार्य सम्पन्न हुनेछ भनेर पूर्ण आशा छ। यहाँका मतदाताज्यूहरू आफ्ना मतदाता परिचय खुल्ने, मतदाता सूचीमा नाम भएको सकेसम्म सबै दलका प्रतिनिधिहरू गाउँका धेरैजनासँग मतदाता सूचीहरू छन्, त्यहीँ पनि भिराएर आफ्ना नाम छ कि छैन, मतदाता सूचीमा नाम भएको व्यक्ति मात्रै मतदान गर्न पाउने व्यवस्था छ। र त्यो व्यवस्था अन्तर्गत उहाँलाई को त्यो मतदाता सूचीमा भएको व्यक्ति प्रमाणित गर्ने आधारहरू मतदाता परिचय पत्र, नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा जग्गा धर्मी प्रमाण पूर्जा, ड्राइभर लाइसेन्स, कर्मचारी परिचय पत्र, पान कार्ड लगायत जसमा नेपाली नागरिक भएको प्रमाण खुल्छ र उहाँको व्यक्ति प्रमाणित गर्छ, त्यो व्यक्तिहरूलाई यहाँ मतदान गर्नुलाई व्यक्ति प्रमाणित भइहाल्छन् र त्यही अनुसार सहजीकरण गर्छौँ। अर्को यो मतदाता जुन के अरे मतपत्र छन्, सजिलो छ, दुईवटा छ, एउटा प्रत्यक्षतर्फको छ, सेतो कागजमा रातो अक्षरमा लेख के अरे ग्रहण लेखिएका छन् भने अर्को भनेको सेतो पेजमा कालो अक्षरले लेखिएका छन्। र प्रत्यक्षतर्फ कुनै एउटा उम्मेदवारको छापमा मत उपयुक्त ठाउँमा राखेर अनि प्रत्यक्ष निर्वाचन हुने प्रणालीको जुन प्रत्यक्षको लागि बाकस छ त्यो सेम त्यही आधारमा स्टिकर बनिएका छन्, लेखिया हुन्छन्। त्यो मतपत्र खसालिसकेपछि पुनः फेरि समानुपातिक तर्फको ब्यालेट पेपर लिनुहुन्छ र समानुपातिकको बक्समा कुनै एउटा मतदातालाई मत हालेर बाकसमा मत खसाल्नुहुन्छ भनेर मैले सम्पूर्ण मतदाताज्यूहरूलाई मैले अनुरोध गरेँ।
अब अन्त्यमा यहाँको राजनीतिक दलका प्रतिनिधिहरू मतदाताहरूलाई यो मतदान केन्द्रमा आउनका लागि यहाँले अपिल गर्नुभयो, अरू केही छ त्यस्तो कि जुन तपाईँलाई काम गर्न अझै सजिलो होस् भनेर?
हजुर। बिहान 7 बजे नै हामीले उहाँहरूलाई अलिकता समय के छ भने दिउँसो जति बढ्दै जान्छन् र तापक्रम पनि बढ्दै बढ्दै आउँछ।
घाम बन्दै जान्छ।
त्यही भएर सबै समग्र मतदाताज्यूहरूलाई पहिलो बिहान सुरुदेखि नै यहाँ मतदान केन्द्रमा आइकन आफ्नो पालो पर्खिकन बिहान सुरुमै आइदिनु हुन म अनुरोध गर्दछु। साथै अशक्त अपाङ्गता भएका व्यक्तिहरू, 70 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई हामी छुट्टै व्यवस्था गरेका छौँ। उहाँहरूलाई अरूको महिला र पुरुषको छुट्टै लाइनमा बसिराख्नु परेन, उहाँको छुट्टै हामी व्यवस्था गरेका छौँ। त्यो लाइनबाट उहाँहरूले र यहाँका मैले सम्पूर्ण समाजसेवीहरूलाई उहाँहरूलाई मतदाताहरूलाई आफ्ना कोही मान्छे नयाँ हुन्छन्, 5 वर्षमा एकचोटि मात्रै मतदान कार्यको लागि उहाँहरू अझ विभिन्न कन्फ्युजन होला, उहाँहरूलाई अलिकति सहजीकरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनकि हामी सबैको साझा यो दायित्व नै अहिलेको भोलिको लागि सहज मतदान कसरी सम्पन्न हुन्छ भन्ने कुरा नै म उहाँहरूलाई अनुरोध गर्न चाहेँ।